पार्किन्सन पार्किन्सन भनिरहनु भएको छ होइन है?
पनि गर्न सकिन्छ।
एकचोटि कस्तो अवस्था छ एकचोटि उठेर देखाइदिनुहुन्छ अलिकति।
यसरी स्टेप उठाउनै हुँदैन कि। तपाईँले देख्नुभयो भने रक्सीले मातेको जस्तो देखिरहेको छ, तर वास्तवमा मैले रक्सी खाएको छैन। अनि यसरी रक्सीले मातेको जस्तो कि हिँड्न नै एकदमै गाह्रो हुने, उठेर बस्नु एकछिनभन्दा बढी बस्न सकिन्न।
ओहो,
अब हिँड्नु थाल्यो भने ठ्याक्कै त्यो मातेको मान्छे हिँडेको जस्तै देखिन्छ।
ल दाइ अब तपाईँ अलिकति हिँडिदिनुहोस् त कस्तो हुन्छ।
मेरो हिँडाइ यो हो।
हुन्छ हुन्छ दाइ हुन्छ। उहाँको पार्किन्सनको अवस्था चाहिँ यो स्टेजमा छ। अब यो बामे नै सरे जस्तो टाइपले होइन, बिस्तारो उ गरेर हिँड्नुपर्ने अवस्था छ होइन दाइ?
हजुर, यसरी हिँड्नु थालेपछि अलिअलि हल्लिन्छ, हल्लिएको बेलामा चाहिँ कहिलेकाहीँ चाहिँ लड्छ पनि। रक्सीले बेसरी मातेको जस्तो देखिन्छ म हिँड्दाखेरि, कतिले त भन्छन् पनि मातेको छ यो मान्छे त भन्छ।
हिँड्न चलाउनै गाह्रो छ है दाइ।
खुट्टाहरू राम्रोसँग चल्दैन, दुख्ने पनि केही होइन। पार्किन्सन यस्तो रहेछ कि न दुख्छ न के हुन्छ, तर हिँड्नु चाहिँ नसकिने
त्यो झमझमाउनेहरू नै हुन्छ कि हुँदैन केही
हुँदैन। मलाई चाहिँ अहिलेसम्म भएको छैन, न अरूलाई हुन्छ।
खुट्टा हेरी हात चाहिँ ठिक छ,
हात त ठिकै छ।
चलाउन सकिन्छ।
पहिला यो 3 महिना औषधि खाइसकेपछि यो हातहरू चलाउन सक्छ।
पहिला पनि उपचार गर्नुभएको थियो?
पहिला 4 वर्ष अगाडि चाहिँ उपचार 3 महिना गरेको हो, 3 महिना औषधि खाएको, त्यही भएर अहिले चाहिँ हात अहिले यतिसम्म चाहिँ चल्न सक्ने भएको छ। पहिला हात चलाउँथेँ, तर यो खाना खानु पऱ्यो चम्चा मुखमा पनि लान नसक्ने, हात मुखभित्र हाल्नु पनि नसक्ने त्यस्तो थिएँ म पहिला।
हजुर हुन्छ दाइ।